स्वागत छ। आजको यो भिडियो ब्लग महोत्तरी जिल्लाको बलवा नगरपालिका वडा नम्बर 10 भित्र पर्ने धमौरा बजारदेखि बलवा नगरपालिकै भित्र पर्ने बनौटा चौक वा बजारसम्मको यो भिडियो ब्लग रहेको छ। साथीहो, यहाँ बलवादेखि जलेश्वर जाने क्रममा मैले यो भिडियो ब्लग मोबाइलले रेकर्ड गरेको छु। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक र सेयर अवश्य गरिदिनु होला। साथीहो, यहाँ देख्न सक्नुहुन्छ यो गाउँघर रहेको छ र गाउँघर भए तापनि बाटो चाहिँ कालोपत्रे पिच रहेको छ र कतै कतै यसो बिग्रेको छ। अहिले जुन भर्खर देख्नुभयो यो धमौराको पेट्रोल पम्प हैन, जहाँ पेट्रोल डिजेलहरू वितरण गरिन्छ। र यो गाउँघर भएको कारणले गर्दा यहाँ कतै घर छ त कतै खेत छ हैन। र यहाँ तराईमा आँप बढी उत्पादन हुन्छ, त्यस कारणले गर्दा छेउछेउमा आँपको रुखहरू देख्न सक्नुहुन्छ। यदि हजुरहरूले यो धमौरादेखि जलेश्वरसम्मको बाटो देख्नु भएको छैन भने हजुरहरूले यो भिडियो हेरेर अवश्य बनौटासम्म जान सक्नुहुन्छ र बनौटाभन्दा अगाडि पनि बाटोको भिडियो ब्लग यसमा मैले लोड गरेको छु। हजुरहरूलाई महोत्तरी जिल्लाको कुनै ठाउँमा घुम्नु पर्यो भने हजुरहरूले जुन बाटो देख्नु भएको छैन भने मेरो भिडियो हेरेर अवश्य त्यहाँसम्म जान सक्नुहुन्छ र त्यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ। साथीहो, मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा प्राय गरेर भिडियो बनाउँछु। मैले आफै चाहिँ त्यो गाउँ ठाउँ घुमेको थिइनँ, तर मैले गएर हेरेँ। कामको सिलसिलामा गएको थिएँ भने मैले हेरेँ र मैले हेरेको ठाउँ अरूले पनि हेरोस् न त। हरेक ठाउँ व्यक्तिले आफै कहाँ गएर हेर्न सक्छ र? सकिँदैन। आजकल यो सामाजिक सञ्जाल भएको कारणले गर्दा हामीले घरमा बसी बसी अन्य देशहरूको ठाउँ गाउँ समाचार अवस्था हामी बुझ्छौँ। त्यसका साथै साथै हामीले पढाइमा पनि धेरै नै सहजता भएको छ यो सामाजिक सञ्जालले। यो त हामीले यसलाई कसरी सामाजिक सञ्जाललाई लिने हो त्यो कुरो हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। फेरि पनि भनौँ कि आजको यो भिडियो ब्लग धमौरादेखि बनौटासम्मको यो भिडियो ब्लग रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो बाटो अलिक बिग्रिएको हुनाले यहाँ फेरि अब निर्माण गरिरहेको छ। र यो जुन बायाँ साइडमा जुन त्यहाँ देख्न सक्नुहुन्छ नि त, धेरै ठुलो माटोको ढिस्को छ बालुवाको। यहाँ चाहिँ पहिला कुनै फ्याक्ट्री थियो क्या, पछि त्यो फ्याक्ट्री भत्काएर अहिले खै नयाँ के बनाउन लागेको छ। यहाँ देख्नुभयो नि त अहिले साथी, या गाउँघरमा यो बाँस हुन्छ नि, बाँसको काठको घर छ र दाहिनेतिर यहाँ खेतीहरू गरिएको छ। अहिले गहुँको मौसम छ, कसैले आफ्नो केराको बगान लगाएको छ हैन। ल साथी हो, आफूले जानेसम्मको म प्राय गरेर भिडियो बनाउँछु र हजुरहरूलाई आफ्नो प्रतिक्रिया यसमा केही दिनुपर्ने हुन्छ कि हजुरले यो भिडियो बनाउँदा यसमा यो समावेश गर्नुहोस् हैन, बोल्ने ठाउँमा यो बोल्नुहोस् भने हजुरहरूको त्यस्तो केही छ भने अवश्य कमेन्टमा लेख्नुहुन्छ। कमेन्टमा लेखेर के हुन्छ भने साथी, जस्तै अब यो बाटो भएर बनौटासम्म जाने क्रममा अब आफूले जानेसम्मको मैले यसमा भनिदिएको हुन्छु, तर हजुरहरूले यदि यो बनौटैको हुनुहुन्छ या यो बाटोको कसैको घरमा छ भने यस ठाउँको बारेमा अझ जानकारी छ भने कमेन्ट बक्समा लेखिदिनु पर्ने हुन्छ। हजुरले लेखिदिनुहुन्छ भने कमेन्ट बक्समा अरू व्यक्तिहरूले हेर्ने यो भिडियोहरू हुन्छ नि त, हेर्ने उहाँहरूलाई केही कुरो जानकारी अझ जानकारी पाउनका लागि उसले कमेन्ट हेर्छ, थाहा छ किन? ओहो, यसमा यो भिडियो बनाउनेले त जति राखेको छ राखिदिएको छ, तर यसमा अझ कमेन्टमा कसैले राखिदिएको छ कि उसले चाहिँ हेर्न आउँछ, जान्न खोज्छ। त्यस कारणले गर्दा हजुरहरूले यसमा अझ कमेन्ट गरेर यो भिडियोलाई अझ जानकारीमूलक बनाउन प्रयास गर्नुहोला।
बनौटा बजार आइसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।